Me, they watching me.
Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आराम छु। अनि त्यसपछि अहिले चाहिँ बिहानको 7 बजिरहेको छ। हामी बिहानै उठेर मुखसुख धोएर फ्रेस भएर चाहिँ हिँडेको छौँ। भन्दैन इङ्ग्लिसबाट आउनु त के अरे? के अरे त्यो?
Leopard cave.
Leopard walk जाँदैछौँ हामी चाहिँ। केभ।
लेओपार्ड केभ।
लेओपार्ड भनेको के अरे?
लेओपार्ड भनेको चितुवा।
चितुवा बस्ने ठाउँ भन्नाले चितुवा पहिला पहिला बस्थ्यो त्यहाँ चाहिँ व्यवस्थित रूपमा चाहिँ यहाँको गाउँको दाजुभाइहरूले मिलेर चाहिँ त्यहाँ एउटा मान्छेहरू गएर चाहिँ के भन्छ त्यसलाई, भ्रमण गर्ने ठाउँ जस्तो बनाइनु भएको छ। यहीँ त्यहाँ चाहिँ हामी जाँदैछौँ बिहानै उठेर। च्याङ्ग्रा यसलाई चाहिँ छुम्की दाइ, यो लिनु मेरो दिल हो कि ला होइन कि यो वाला उठाउनु पहिला। ड्रिम हो कि त अहिले ल।
तिमी त्यहाँ डराउँछ कि?
आइज।
कहाँ त्यस्तै लडायो, तिमी त्यहाँ डराउँछ।
मैले के नै गर्छु होला यिनीहरूलाई।
ल हेर दाइले कसरी बोलाउँछ अब।
ल जानुहोस् त।
ल।
ल ल ल मुनि मुनि ल ल मुनि च्याङ्ग्रा होइन त यो। बा च्याङ्ग्रा होइन यो।
भाइ।
बुवासित गएर यसो यसो दुई चार शब्दहरू चाहिँ मलाई सोध्नु मन लाग्यो यहाँको बारेमा। बुवा नमस्ते, आरामै भइसिन्छ। ओहो, चिया खानुभयो बुवा?
चिया खाएर।
अनि त्यसो तपाईँलाई मलाई एउटा कुरा सोध्नु मन लाग्यो बुवा। मैले यो घरको सबै छत छतमा कि बुवा दाउरा देख्छु, यसको रहस्य चाहिँ के हो त? चिसो छोप्नुको कारण हो कि?
होइन, यो चाहिँ के हुन्छ भने उनीहरूको यो थाकाली भन्ने जातको चाहिँ अनिवार्य यो दाउरा राख्नै पर्ने।
हजुर। हजुर।
उनीहरूले अब त्यो उनीहरूको सम्पत्तिको उसमा नै।
मैले सुने अनुसार कि बुवा यो जसको घरमा चाहिँ धेरै दाउरा भयो उहाँ चाहिँ धनी मानिन्छ अरे कि पुर्खाको हो चलन त्यस्तो बुवा?
हो, त्यस्तो।
ए ल त दुईवटा च्याङ्रा दिनुहोस्, म घर लान्छु।
हजुर।
मिल्छ बुवा।
भइहाल्छ।
Thank you बुवा, यति भनिदिनु भयो, मलाई अलिकति थाहा थिएन। ठिक छ, मलाई लाग्छ बुवा त्यहाँसम्म जान लाग्यो एकछिन। त्यो भित्रैसम्म छ है बुवा, के छ?
छ, माथिसम्म छ।
ल त दुध छ र यसको? हुँदैन दुध यसको बुवा?
यसको भर्खर बिहा छ।
खाना मिल्छ नि बुवा है?
खाना मिल्छ।
म त यो देखेर घुमाएर सोधेको, फेरि ढुङ्गा पो रहेछ। ल बुवा लाग्छ है। च्याङ्रा हेर्नु न, पयाँ ए पयाँ कालै छ कि। जिन्दगीको सबैभन्दा स्ट्रगल पोइन्ट चाहिँ मलाई यो लाग्यो कि यो वाला उकालो छ नि बाबु।
बाबु।
बाबु, यो वाला उकालोले चाहिँ
कस्तो यो
यो वाला उकालोले चाहिँ देख्दैछौ नि तिमीले के हुन्छ। त्यस्तो गर।
नाकले सास लिने।
तिनचोटि यो गर, तिनचोटि यो गर, छिटो छिटो गर न। यो हाम्रो सासको यो त बेस्ट हो त। ल। Where came our location, bro? यो वाला उकालो त लास्ट नै हामी चाहिँ अहिले लास्ट नै रिस्की ठाउँमा चाहिँ प्रस्थान गर्दैछौँ। मेरो इयरबड्सको धज्जिया उड्यो यार। यो बाटो त दाइ खास हिँड्ने चाहिँ कसरी हौ? छोरी ए कुशल, कुशल आऊ। यो बाटो लास्ट रिस्की छ है, बिस्तारै। मेरो पनि त्यस्तै हुन्छ, तर के गर्नु, हामीले चाहिँ अब चुनौतीलाई चाहिँ सामना गरेर चाहिँ पार गर्नेवाला छौँ। ल ओहो दादा, दादा यहाँको बारेमा दुई चार शब्द बोलिदिनुहोस् न दादा। तर त्यो एकछिन गीत अफ दादा, त्यो फेरि कपिराइट जाम्नै हान्छ।
लेपर्ड केभ भन्छ क्या अरे ठिनीको।
हजुर।
पहिला पहिला लेपर्ड आउँथ्यो भन्थ्यो क्या अरे, अहिले लेपर्ड कहाँबाट आउने अरे? मान्छेले लडिदिइसक्यो।
ऊ त्यहाँ ऊ लेपर्ड ऊ।
उता हेर्नु, यता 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 उता।
नतर्सु कस्तो हुँदैन भन्ने धेरै गरिदियो भने चाहिँ यहीँसम्म मात्रै रहेछ। यो चाहिँ लेपर्ड एरिया देख्न सक्नुहुन्छ। यो ढुङ्गामा खोपिएर बनाइएको के भन्छ, शालिग नै भन्छ बुद्धको। दादा आयो, दादा आयो, दादा आयो।
Look at the view, look at the view. अनि त्यसपछि हाम्रो यता पनि छ, यो पनि ट्राई गरिदिउँ दाइ। छिरौँ दाइ, छिरौँ।
अडिक जाला नि अहिले।
तर हेर्नुहोस् बिस्तारै, यो वाला रेत हेर्नु दाइ, दाइ यो वाला हेर्नु न, यो वाला रेत।
कति ट्याङ भएर। के बाल्लो हो क्या?
दाइलाई काम लाग्ने सामान रहेछ दाइ। ट्र्याक्टर बोलाउने क्या चार पाँचवटा।
बाल्लो ट्र्याक्टर बोलाएर लोड गरेर लानु पर्ला।
हेर्नुहोस् त, हेर्नुहोस्। अड्कियो। तर यो चाहिँ मान्छेको उ जस्तो भयो कि यो चाहिँ, यो आँखा, यो आँखा, यो नाक।
Have a safe flight.
Have a safe flight. टक्क घाम पनि लाग्यो बल्ल। अब यसले काम गर्छ, मलेसियाले काम गर्छ अब। अनि यता देख्न सक्नुहुन्छ भेडाहरू। ऊ त यति धेरै छ कि आनन्दको बल्ल। अनि स्याउहरू हेर्नुहोस् न यहाँ कति छ। यो तलको सबै फाटै स्याउ हो कि, यो पुरै स्याउ, यता पुरै स्याउ। बुवा नमस्ते, आरामै भइसिन्छ? के मासु बोल्नु भएको क्या हो? के गर्नु भएको? फोहोर जलाउनु भएको? ए बुवा एउटा कुरो सोधौँ, यो स्याउ फल्ने सिजन कहिले हो? साउन भदौतिर? ए तपाईँको नाति पर्छ नि त म छ होला नि तपाईँको स्याउ? 3 महिनापछि त हुन्छ। ल म आउँछु है झोला बोकेर, नाति पऱ्यो नि त तपाईँकोमा। ल कतिवटा ल्याउँ? 3टा झोला ल्याए हुन्छ? बिचराबाट हुन्छ अरे।
के हो बा?
हो बा हो।
कस्तो राम्रो
लानु मिल्छ बुवा यो मैले घर लानु मिल्यो?
अर्को खै त यसको।
यस।
ऊ त्यहाँबाट हेरिरहेको छु।
योबाट चाहिँ हामीले धेरै प्रकारको किसिमको चिजहरू बनाउन सकिन्छ कि, जस्तै भित्तामा अड्काउने।
जस्तै सनै बाजा बन्छ,
कता सनै बाजा हो?
बजाउँछ नि यसले नि, बाजा बनाउँछ नि त मान्छेले।
कहाँ बजाउँछ बाजा? सनै बाजा बजाउँछ यसले? बनाउँदैन।
जे
नम भनेर आँटेको भित्र विशाल नुहाउँदै रहेछ। अनि त्यसपछि एउटा अचम्मको गुफा म तपाईँहरूलाई देखाउँछु। हेर्दा चाहिँ यो यत्रो केही छैन जस्तो देखिन्छ, तर यहाँभित्र गइसकेपछि सुत्ने ठाउँदेखि लिएर पकाउने ठाउँदेखि लिएर बार समेत भित्र छ कि। यस्तो डेन्जर छ यो ठाउँ। दादा प्लिज यो यसो ह्यान्डल गरिदिनुहोस्। ल ओके, ल जाउँ, आउनुहोस्। यो हाम्रो इन्ट्री भयो। बुवा नमस्ते।
बाजे
भित्र एकछिन यसो हेरौँ है बुवा। यो चाहिँ हाम्रो किचन। बुवा लाइट छैन यहाँ?
हो होइन, लाइट देखाउनु नपर्ने रहेछ, झललै रहेछ।
लाइट बस्न यो देखाउँ कि। ल हेर्नुहोस् किचन यो चाहिँ।
ल किचन
अनि यहाँ यो किचनको यतापट्टि आउनुहोस् अब।
यता।
यहाँ चाहिँ हाम्रो बसेर खाने डाइनिङ हल जस्तो कि। ल हेर्नुहोस् यो डाइनिङ हल।
ओ आमा,
अनि यहाँ अब मुस्ताङमा पाइने स्याउको रक्सीदेखि लिएर खुकुरी रमदेखि लिएर अनेकौँ किसिमको चाहिँ मालपानी त्यता व्यवस्था गरेर राखेको छ।
ए यता के हो फेरि?
त्यो मात्र नभएर यता पनि छ रहेछ फेरि। यता चाहिँ हाम्रो अब पकाउँदाखेरि चाहिने रासन सासन यताउति यता।
ए अँ
ल भित्र हामी छिर्नुभन्दा अगाडि चाहिँ सानो थियो, तर भित्र छिरिसकेपछि हेर्नुहोस् न स्पेस कत्रो छ कि यहाँ।
कस्तो खतरा क्या। यता नि छ कि फेरि? यता कता हो बास ला?
यहाँबाट त यतापट्टि सिटिङ रुम जस्तो।
त्यता चाहिँ रुम होला कि यसो
ल हेर्नु यता फेरि अर्कै छ कि। ल
बस्ने है
यता यो ढोका त उठाउँदै एकचोटि। यो बस्नु सस्नुको लागि भयो। यो मान्छेकै रुमै हो।
होला।
यो चाहिँ रुम रहेछ, यो चाहिँ रुम रहेछ।
अङ्कल
ल ठिक छ, दामी छ जे होस्। ल आउनु आउनुहोस् आउनुहोस्। यता अब हाम्रो रक्सी सक्सी काट्ने यता स्थान भयो। अनि बाहिर निस्किँदा चाहिँ छैन छैन, सानो बाहिरबाट सानो देखिन्छ, सानो दुलो, तर भित्र छिरिसकेपछि त्यहाँ सबै कुराहरूको व्यवस्था छ।
छैन यस्तो केही नभए जस्तो
कति चिचा हो यो, यहाँ नुहाउँदै थियो। कति चिचा भान्जी यो? के भयो? ल ल ल के भएको यो? के भयो? ओइ अनिल, के भयो? के भयो?
होइन त क्लिन आएको है, घामले पनि होला कि।
वे फ्रेस लुक।
नुहाएँ नि त भर्खरै म।
तर तातो थियो पानी, तातो होइन चिसो थियो पानी, चिसो भए पनि त्यस्तो खासै जाडो त छैन।
मैले भिडियो देख्छु तेरो मोबाइलबाट, हेर त बाहिर।
होइन जाडो चाहिँ जाडो थियो, अलिकति सहन नसक्ने जाडो थियो। अहिलेसम्म स्टिल अहिले पनि हात मेरो चिसै छ कि।
फेरि गर्दा
यो वाला नगरौँ,
त्यही कराएर सुनेर करा हो।
यो वाला त नगरौँ। एक्सपेक्टेसन
अनि त्यसपछि ल अब बल्ल घाम लाग्यो यहाँ चाहिँ। अनि लुक एट the view. आची छोटा नानु कहाँ हो त यो पुन्टी पनि यता नै आउँछ यो। ल
धौलागिरी भनेको
Ronaldo better.
Ronaldo Messi,
Ronaldo कि मेसी बाबु?
हे रोनाल्डो मेसी, पढाइ पढाइ पढाइ।
सुरु गर।
Once more.
I see speed, I see speed.
Shoe. अब चाहिँ हामी निस्किन लाग्यो मुक्तिनाथ, नुहाइधुवाइ गरेर यताउति गरेर दर्शन गर्नको लागि चाहिँ निस्किन लाग्यो। अनि त्यसपछि हामी रेडी भएर यहाँ बसेको, दुईजना के के गर्या गर्या।
मेरो पानी पनि चिसै भयो कि सानो।
अँ चिसो ओ खच्चड
नभाग्न।
लाट्यो त लाट्यो लाट्यो नि। तर पानी चाहिँ एक टाइममा चाहिँ तातो आउने, अर्को टाइममा फेरि चिसो आइदिनु रहेछ कि, त्यो वाला भएर चाहिँ अलिक नुहाउन गाह्रो हो। त्यो वाला हावा छ नि, यो हावा यस्तो दामी हुन्छ नि, किनभने यो दामी बनाउँछ कि यसले चाहिँ फुट्छ, फुटेपछि अनि के भन्छ छाला फेरिन्छ अनि दामी हाल्छ चाहिँ गुलाबी हुन्छ कि दामी हुन्छ कि। अनि त्यसपछि हामी चाहिँ अहिले एकदमै हाइटमा छौँ, जहाँ चाहिँ हावाको मात्रा एकदमै नेक्स्ट लेभलको भइरहेको छ। थाहा पाउनुहोस् कि हावाको मात्रा कतिको छ भनेर। के भएर तपाईँले
टोइलेट बस्नु गएछ कि?
कुरो गाडीवाला
अँ टोइलेट यो काँडा भनेर थाहै छैन, त्यो थच्चै बसेर मजाले खोज्दैछ क्या ड्राइभरलाई स्वादले थरेर भन्नु पर्दैन काँडा छ आफै हेर्ने नि क्या ड्राइभरलाई लागेर।
अनि बिचरा आफै फेरि त कहाँ ऊ हग्न गएको ठाउँमा अनि ड्राइभर पछि पछि आउँछ त, कस्तो हुन्छ है मान्छेहरू बिचरा ड्राइभरलाई सुनायो होला, चार सुनायो कि त्यसलाई है।
अनि बिचरा ड्राइभरको कालो निलो भइरहेको। म त त्यही बेला हाँसिदिनु मन लाग्थ्यो, फेरि छोडिदिन्छ भन्छ होला भनेर कन्ट्रोल गरेर बसेँ।
त्यो तपाईँले कसरी थाहा पाउनु भयो त? कसरी थाहा पाउनु भयो त?
बौला रहेछ क्या त्यहाँ
घोचिसी त बोलाइहाल्छ नि अब बिचरा।
ड्राइभर चाहिँ कालो निलो भइरहेको थियो बिचरा।
छोरा मान्छे कि के?
छोरी मान्छे रहेछ है टोइलेट बस्नु गएको चाहिँ।
दुईटा लेडिज त्यही त ल्याइदियो त
ए बिचरा आरामै होइसिन्छ। Thank you. यो चाहिँ के हो यो? खरायो खोरा। हामी चाहिँ अहिले मुक्तिनाथको पार्किङमा आएको छौँ। अनि यहाँ यो पनि हुँदो रहेछ, यो सिस्टम पनि मान्छेलाई बोकेर चाहिँ यो सहयोग पनि गरिँदो रहेछ। अब म त पहिला थाहा थिएन, मलाई त्यो एक्सपिरियन्स त, म त पहिला घोडामा गएको थिएँ, आज यो पालि पनि घोडामै जाने होला।
भित्र हाल्नु कि ल खोलेर।
अनि यो पानीको बोतल चाहिँ लिएर आएको के, किनकि यो पानी बोतल खाने जाँदाखेरि खाने, अनि आउँदाखेरिमा चाहिँ त्यहाँको त्यो 108वटा धाराको सबै पानी चाहिँ हामीले लिएर आउने के, त्यो वाला सिस्टम के, अनि घर लिएर जाने के। शुद्ध पानी हो नि त यो, हामीले केही विशेष कार्यक्रम गर्दाखेरिमा चाहिँ यो शुद्ध पानीको यो युज चाहिँ प्रयोग चाहिँ गरिन्छ, त्यही भएर चाहिँ। ल त कताबाट? ल ठिक छ, अब घोडैमा जाने त होला है कि हिँडेर?
घोडा आउने हुन्छ,
यसरी मान्छे बोकेर लाँदो रहेछ त दाइ। कति
लाँदो रहेछ बद्रीनाथ जस्तो सिस्टममा केदारनाथ।
कति लाग्दो रहेछ यसको? सोधौँ यहाँ।
ल यो मान्छे
यामी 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 यामी। दादा यो बोकेर लगे कति लाग्छ? 5000? अपडाउन 5000? बरु हिँडौँ बरु। हजुर
अनिल सुनार भन्ने उहाँले हो।
म हजुर हजुर।
अँ हो, ल ल, ऊ तपाईँको फ्यान यो दुईटा बच्चा।
ए धन्यवाद।
ल ने सेल्फी खिच ल, आऊ सेल्फी खिच आऊ, ल आऊ आऊ।
ओए ओए कान्छो, फोटो चाहिए, फोटो चाहिए गोरु।
ए अनिल
ल
गोरु गोरु
सुनार आउँदैछ।
मेरो छोरालाई सुना नि त नि तेरो
इजी छ है, सजिलो छ।
ल आऊ, ल
यहाँ
ल ल ल सेल्फी हान ल।
ल ल ल ल सेल्फी खिच ल ल ल खिच खिच। ए यति भन्दा नि डराउँछ त फ्यान भएर। ल मैले त चिने छैन, के थाहा के भन्छ भाइ, के को हो, के को फ्यान हो तिमीहरू?
सजिलो छ। हजुर हजुर
भ्लगर हो?
कुशल मार्क्स
हो।
टिप टिप।
चिनेको क्या हामीले चाहिँ त्यही भएर।
ठिक छ दिदी, केही भएन।
त्यो भाइहरू चाहिँ अलिकति सानो सञ्जालमा चाहिँ नजिकिन्छ।
नजिक होइन, अब भर्खरको केटाहरूको होला नि अब।
केही छ, केही फरक परेन हजुर।
ल ल, धन्यवाद है त भाइ, तिम्रो फ्यानहरू भेट्यो।
हस् त है।
एकछिन चाहिँ खेतमुरी फेरि
ए हजुर,
आइज। ल ल ल ल, खिच ल तिमीहरू खिच, हामीले त चिनेको छैन।
बस्नु बाबु त्यहाँ खै साइड साइड।
ल ल ल, भाइको फ्यान।
ल thank you, धन्यवाद बाबु। ल ल भाकी गर ल
ल ल ल हो ल।
ल हस् त, खुसी लाग्यो भेटेर तपाईँहरूसित। ल ठिक छ, हामी पहिला त्यो बाटो चाहिँ गएको थियौँ, अब यो बाटो चाहिँ हामी जाँदैछौँ। अब घोडाहरू पनि छ यहाँ। दादा दर्शन दादा, हाम्रो घोडा सफारी गरेको कति लाग्छ दादा? 400 एकजना मात्रै भयो दादा, धेरै महँगो भयो यो त। मिलाएर 200मा गरिदियो भने जाने, नत्र नजाने। अप एन्ड डाउनको 800 भनेपछि त दुई थाल। मामा
जिस्केको त नगर, यसले एक हान्यो भने त कहाँ।
यिनीहरूको खुट्टामा हेर्नुपर्छ कि यिनीहरूले यो होइन हान्ने भयो भने चाहिँ यो पोजिसन चेन्ज गरिहाल्छ कि यिनीहरूले, यो वाला गरिहाल्छ कि। अनि त्यसपछि तिम्रो के हुन्छ थाहा? धज्जिया एउटा हिँड्छ, धज्जिया छोरी दौडिउ।
धजिया यो वाला कुदाइ त छिटो
सेकेन्ड टाइम मेरो चाहिँ मुस्ताङ। दादा ढोके।
घर कुदाउनु न यार, कहाँ आउँछ नि मान्छे तल तल।
ल ठिक छ, अब यहाँबाट यता जाने हो नि त, राइट जाने हो नि त हामी। मिलेर बस्छ। यो चाहिँ हाम्रो मुस्ताङको बिस्कुटहरू भन्छ कि बाबु, तिमी त फर्स्टचोटि हो नि त। यो चाहिँ हाम्रो मुस्ताङको बाहिरको बोक्राबाट बनाइएको चाहिँ माल हो यो चाहिँ। यसलाई चाहिँ स्काइफी भन्छ, स्काइफी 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 भन्छ।
जानी फिनै भयो कि
अनि यो चाहिँ हाम्रो के अरे स्याउको रुखको बोक्राबाट बनाएको टोर्लेन्जो टाटा भन्छ यसलाई चाहिँ।
टोर्लेन्जो टाटा।
मिलेन फेरि गर त, टोर्लेन्जो जिब्रो टङलाई चाहिँ हल्का भित्र टोर्लेन्जो जो भन्दा चाहिँ यो जो वाला जाओस् कि
के अरे? टोर्लेन्जो टोर्लेन्जो टोर्लेन्जो
टोर्लेन्जो टोर्लेन्जो टाटा।
टाटा।
त्यही नै छ होला नि नाम।
अनि यो चाहिँ यो त भयो, यो त सबैलाई, यो त one and only biscuit top biscuit. यो त बाबाले 8 रुपियाँ पर्छ, 10 रुपियाँ दिन्छ।
यो चाहिँ फेरि
एकदमै रहस्यमूलक छ कि बाबु यो चाहिँ फेरि।
विशेष
यो चाहिँ केबाट बनाएको थाहा तँलाई?
केबाट?
यो चाहिँ हाम्रो
गाउँ देखियो कि त गाउँबाट बनेको भनिदिइहाल्न।
के भने भन्दिनँ मैले त, गाउँदेखि आएर सिधै। ठिक छ, यो चाहिँ हाम्रो कुमार दाइ
गएन हो गएन। पूजा के गर्ने, पूजा गर्न जाने खाना।
पूजा गर्ने यहाँसम्म थाकेर भोक लागेर गएन गएन म त।
हामी जाने त, हामी त जाने हो भान्जी।
त्यहाँ त यत्रो खाना नखाइकन बसेको कहाँ? खै चस्मा ल्याउनु त, खै ल्याउँछ अरे। ऊ त्यो चाहिँ सुगरहरू हो भान्जे, कस्तो?
उही फरेनर।
सिमसिम
ल ल तिमीहरू पूजा गरेर मेरो लागि केही माग्यो मागेर आऊ, म त सकेन।
के माग्ने?
सरी यहीँबाट ओ मुक्तिनाथ भनेर सम्झिसक्यो।
ए दाइ त्यस्तो गर्नु हुँदैन यार, आइसकेपछि जानुपर्छ। तपाईँ यदि स्वच्छ नेपाली हुनुहुन्छ भने यहाँ सुन्नुहोस्, तपाईँ यहाँसम्म आएपछि हार मान्नु हुँदैन दादा, तपाईँ जसरी पनि जानुपर्छ त्यहाँ,
सके त जाने हो। होइन भाइ, यो त नखाउँ होला।
तपाईँ जानै पर्छ दादा, यहाँसम्म आएपछि जानै पर्छ।
ए दाइ पहिला जानुभएको होइन?
गा हो पहिला
अनि भइहाल्यो त पहिला एकचोटि।
म पनि त गएको नि त ब्रो, यहाँसम्म आइसकेपछि त्यहाँसम्म नजानु।
तलकोले नजा भनेर जान्ने नि।
इङ्ग्लिसमा थर्कम, इङ्ग्लिसमा थर्कम
ल ल ल ल दियो दियो, सोच
भोक लागिसक्यो, के गर्नु जाने यार।
दादाले बुझ्नु।
समथिङ न्यू, समथिङ न्यू। आमामा त्यो गाली त मन परेन।
परेन गाली नै होइन त, पर्छ त तँलाई गालामा हान्नु। बाहिर भ्यू देखाउँछु, come on. Look at the view. यो वाला।
You are my best view.
Yeah. Be your best view.
Yes.
Oh my god.
अब यो एक वाला स्पिडवाला हानिदियो त,
स्पिड वाला कि यो वाला? यो वाला। अब
त्यो वाला घुमेवाला, घुमाइवाला,
बाबु यो चस्मा सस्मा लाग्छ नि त।
यो भन्छ स्पिडवाला।
त्यही भएर ल अब चाहिँ हाम्रो यहाँबाट यात्रा सुरु भइसक्यो। यो सिँढी जति पनि देख्नु भएको तपाईँहरूले, त्यो सबै सिँढी चाहिँ हामीले चढ्नुपर्छ। हेर्नुहोस् एकचोटि, त्यो सबै हामीले चढ्नुपर्छ अब।
मसँग फोटो
ल ठिक्क पार त।
ठिक्क पार त दादाले मलाई दाई भन्नु, दादा त्यस्तो नगरिदिनु है अबबाट।
ट्याक्क लाएर हान्नु त।
दादा दादा आउनुहोस्,
ल ल अलि अलि मिलाएर है उहाँसँग।
ल दादा आउनुहोस्, ल आउनुहोस्।
ल च्याट्ट लाएर फोटो खिचिदिनु त बिचमा,
च्याट लाएर दादा, यो वाला दादा,
सिँढीसम्म त
खिचिक्कावाला दादा, ल
अझ एउटै। ल
ल दादा, ल हस् त दादा, ल यो माथिबाट ल्याउनु भएको पानी?
अँ माथिबाट ल्याएको।
ए ल हस् त दादा है, ल बुवा लाग्छ है बुवा।
ल।
ल अब हिँडेरै जाने कुरा भयो लगभग लगभग।
किनकि त्यस्तै कारणले गर्दाखेरिमा चाहिँ अब ठिक छ, हिँडेर जाऊँ, हाम्रो नयाँ एक्सपिरियन्स पनि हुन्छ। कुमार दाइ जान्न भने मान्छेलाई पनि जबरजस्ती बोकेर लिएर आइदिएँ कि मैले, जाम कि जाम, जाम कि जाम भनेर।
तिमीहरूले मनमा गाह्रो तेरो
अब नसिकाए बाबु, जो लास्टमा छ त्यसले सिकाउँछ।
होइन हौ बाबु, यहाँ तैँले झोला भिड्न लाएर भिडी हिँड्न लाएर हो, गाह्रो हुँदैन।
ढोकेर छिरौँ। मन्दिर अहिलेसम्म पनि खुल्ने बेला भएन अरे, मन्दिर 1 बजी खुल्छ अरे, तर नुहाउन चाहिँ पाइन्छ अहिले। म चाहिँ त्यो पानीमा चाहिँ पखालिनँ होला, किनभने चाहिँ पहिला पनि त गरेँ हो नि त म, अहिले अलिकति विक पनि छु, त्यही माथि बिरामी हुने सम्भावना पनि छ। त्यही भएर चाहिँ उनीहरू दुईजना चाहिँ फर्स्ट भएर चाहिँ उनीहरू दुईजना चाहिँ पखाला भनेको मैले जबरजस्ती लिएर आएको। दामी छ नि त। हजुर, एउटा कुरो याद गरेको तिमीहरूले, पानी पनि मुखमा हालेको छैन कि, लिटरल्ली भन्नुपर्दा होइन, बिहानबाट पानी पनि खाएन कि।
भन न। छैन थाहा होइन, बिहान
टाइम देखाइदियो त बाबु।
1 बजी ए 12:30।
ए wait, I have watch, look at the time. ए त्यो गर्नै पर्दैन नि बाबु, यो वाला गर्दैछ टाइम हेरिहालिन्छ नि, जब छाया सिधा हुन्छ 12 बज्छ। Scientist mind.
खोज्छ नि, सिधै छैन त।
अनि सिधा फर्क्यो नि त उता उता बाबु, त्यो पनि सिधा भएन, उताबाट के उता हामी जब पनि पूर्वतिर फर्किनुपर्छ भनेपछि तिमी पूर्व बुझ कि यता होइन त दाइ, मिल्यो कि मिलेन? पूर्व कता, यता होइन र कता?
कुकुर जस्तो जिब्रो निस्कियो खाएको।
हेरौँ न यस्तो यो वाला के, अब हामी एक्लै हिँड्न स्या स्या फ्या फ्या हुन्छौँ। अब यहाँ हाम्रो दाजुभाइहरूले फेरि आफू लगायत त्यो फलाम लगायत त्यो मान्छे लगायत कति भारी छ चिज चाहिँ बोकेर आउनुहुन्छ क्या। त्यो हुन त एउटा धर्म पनि हो, एउटा बिजनेस पनि हो, दुइटै नाम दिनु मिल्छ त्यसलाई, होइन त दादा? त्यो कुराहरू ल ठिक छ। अब उहाँले भन्नुभयो फेरि केही लाग्दैन मलाई त, एउटा एडभेन्चर त हो, यस्तो जाऊ चिसो त एकछिन खप्न सकिहालिन्छ नि। त्यो रियाक्सन हेर्छु नि मैले, नो रियाक्सनवाला गर्नुपर्छ अरे।
त्यहीँ हेर्नु त भिडियोमा हेर्नु हुन्छ। होइन रियाक्सन होइन, त्यो आ छु छु जाडो भयो गाह्रो भयो नभने भन हुँदैन।
ल मुक्तिनाथ
जहिले असफल भयो अब सफल बनाइदिने।
नामै त मुक्ति छ दाइ, यहाँ मुक्त मिल्छ क्या हामीलाई। तर मान्छे त्यति हुँदैन रहेछ यो टाइममा चाहिँ। म आउने टाइममा चाहिँ लास्ट नै भिड हुन्थ्यो। र मन्दिर चाहिँ हाम्रो मन्दिर अहिले खुल्ला रहेनछ। अनि यता हाम्रो 108वटा धारा, जसलाई चाहिँ हाम्रो यताबाट राउन्ड गरेर चाहिँ यताबाट आएर चाहिँ यता पाउँछ, भित्र पाउन्न।
पाउँदैन क्या क्यामेरा नत्र।
अनि यहाँबाट चाहिँ हामी यहाँ आएर यहाँ 3 डुब्की, त्यहाँ 3 डुब्की, यहाँ चाहिँ यहाँभित्र चाहिँ सिक्काहरू हुन्छ होइन। तिमीले सिक्का भेट्यो भने चाहिँ तिमी लास्ट टाइम लक्की भाग्यमानी हुन्छौ। देखाऊ सिक्का, यो सिक्काहरू चाहिँ तिमीले टिप्नु पऱ्यो। ल ओके रेडी। तर अहिले त्यति चिसो छैन जस्तो लाग्यो मलाई, किनकि अहिले चिसो छ है। होइन म चाहिँ लास्ट चिसोमा आएको थिएँ कि, त ट्राई गर न, आऊ खोल, यता आऊ यता।
बाहिरै हो, ओपनमै हो।
अँ कहाँ खोल्छ त? उता उता पछाडिपट्टि टोइलेटमा खोल्नु भयो, टोइलेटमा। म चाहिँ अब 108वटा धाराको पानी चाहिँ बोतलमा कैद गर्न लाग्छु। ल अहिले बिहान नुहाइदियो नि त, अनि यो चिसोले चाहिँ मलाई लास्ट नै पेट दुखिरहेको क्या अहिले, एकदमै गाह्रो बनाइरहेको यार।
मम्मी पोखी चाहिँ पहिला जाऊ र तिमी हाल्छु।
त्यसरी चाहिँ अब थाप्दै
के हुन्छ रे गऱ्यो नि?
यो स्वच्छ पानी हो कि दाइ?
ए सबै धाराको हुनुपर्छ।
अँ रेडी हो त तिमीहरू भनेपछि?
यस
अब पानी चिसो चिसो छ, मैले चाहिँ 108वटा धाराको पानी चाहिँ भरेर यहाँ ल्याएर राखिसकेँ।
भयङ्कर चिसो रहेछ यही छामेको।
अँ चिसो छ यो पानी, अलि लास्ट टाइम चिसो छ, चिसो भयो भने पनि नआत्तिउ है, सास लामो लामो फेर।
तपाईँ गाइड गर्नु न, तपाईँ आइसक्यो मान्छे, एक्सपिरियन्स मान्छे।
ल ल हिँड्नुहोस् न त, ल हिँड्नुहोस्, ल हिँड बाबु,
आछु रे।
ल हिँड, केही फरक पर्दैन यहाँ यत्रो हेर्नु त, हामीभन्दा धेरै वृद्ध वृद्ध मान्छेहरू त यहाँ आनन्दले।
यो त के हुँदैन नि।
ल हेर्नुहोस् यति वृद्ध मान्छे त बुवा बुझ्नु नहोला फेरि, यति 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 वृद्ध मान्छे त उहाँ।
ड्रिम चप्पल कहाँ राख्ने? ड्रिम चप्पल यहाँ
बुवा जाडो भएन, जाडो भएन?
हजुर, जाडो त भइहाल्छ।
ल हेर्नु यस्तो के अरे वृद्ध हाम्रो बुवा त गर्नु भएको भने तिमीहरू त भर्खर तन्देरी मान्छे, मजाले गर। त्यसले पानी खनेछ कि कुल पल्टिन लाग्यो त्यो कुल पल्टिन लाग्यो कि। ल रेडी,
दौडाएको के
सुरुमा जा नि, हल्का ढोका अनि निस्क्यो। ल डुब्यो निक्ल्यो,
सिक्का छैन, दे सिक्का कहाँ हो?
दुई।
सिक्का सिक्का
मैले सिक्का देखेर यस्तो गरेको भेट्छु क्या।
चिप्लो भएर आउँदैन हौ।
यसो त धन्न आँट चाहिँ रहेछ है, माने मैले तिमीहरूलाई।
तैँले नि गरिस् त, तँ नि आँटिलो होस् त।
होइन, तिमी त झन् अझै चिसो भएको बेलामा आयो होला।
म अहिले पनि गर्थेँ, तर मेरो अहिले चाहिँ पेटको अवस्था एकदमै नाजुक भयो कि म सक्दै नसक्ने, कन्ट्रोलै गर्न नसक्ने भएर चाहिँ मैले नगर्ने डिसिजन लिएँ कि अब चाहिँ म यिनीहरूलाई पनि छोडेर जान लाग्यो कि पेट त्यस्तो खराब भयो कि मेरो।
होइन, ठिक छ, हेल्थ होइन, हेल्थ नै सब थोकको माथि पहिले।
अब उनीहरू चाहिँ फ्रेस हुँदै गर्छ, म चाहिँ यहाँ अब धुप अनि त्यहाँबाट यो के के छ यो बालेर चाहिँ म निस्किन्छु। अब भित्र त अब पूजा के अरे भिडियो गर्न पाउँदैन, फोटोसोटो केही पनि पाउँदैन भित्र चाहिँ, अलाउड छैन।
उसले पूजा गर्छ।
ल ठिक छ, अब म यो लिएर गएर चाहिँ त्यहाँ पूजा गर्छु, त्यहाँदेखि आफ्नो म चाहिँ निक्लिहाल्छु।
ल अँ, वहीँ वहीँ भेट्छ हामी है।
तिमीहरू चाहिँ पछि आऊ, म निक्लिन्छु है त। ल ल
राम्रोसँग गर।
पूजा गरेर आइज।
राम्रोसँग गर। यो टोपी सोपी त खोलेर लानु पर्ला नि है यो त।
Because
अनि
चस्मा खोले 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 खोले, यहीँ यहीँ खोले त।
यिनीहरू त के लानु त नि,
यसो गर त, पूजा गरेर आइज, हामी एकछिन सामान गर्छ।
जुत्ता खोलेर जानु पर्दैन, यहीँ खोल्ने हो।
अँ यहीँ खोल। चप्पल लाएर जानु त। ए, चप्पल नि लाउनु मिल्ने कस्तो होला म फेरि।
मजाले लाउनु मिल्दैन
अँ, मिल्दैन, खोल्यो। जो त्यो भयो न, म खोलिदिन्छु।
यो वाला छ नि।
होइन, सेतो मोजा फोहोर हुन्छ कि ब्रो?
सानो thank you, माया यो नि गरिदेऊ।
मेरो पनि त्यो।
होइन मान्छे, सेतो मोजा फोहोर हुन्छ क्या।
ल ल म गएँ त, पूजा गरेर आउँछु म है।
ल ल,
ल भित्र भिडियो गर्न पाउँदैन, अब यो लाइटर पाउँदैन, अब भित्र गएर पूजा सुजा गर्छु म।
लाइट भए पाउँछ।
अनि त्यसपछि मनको अब आनन्द यताउति माग्छु, अनि त्यसपछि चाहिँ कुरा हुन्छ है त। भित्र धुपबत्ती बाली, धुपबत्ती बालेर ढोकेको मनै कस्तो शान्त भएको थियो, त्यो भाइब नै छुट्यायो मलाई चाहिँ। अनि त्यसपछि आएर चाहिँ लुगासुगा लाएर अब चाहिँ म निस्किन लाग्यो। अनि 108वटा धाराको पानी पनि मैले बोतलमा कैद गरिसकेँ। ल तिमीहरू पनि राम्रोसित यताउति गरेर आऊ, मलाई अलिकति हेल्थ प्रब्लमले गर्दा चाहिँ म चाँडै निस्किनु पऱ्यो है।
त्यही मोनालिसा हामी आउँछ।
ल म त्यहीँ बस्छु। ल निस्केको बाबु,
राम्रोसँग जाऊ।
हुन्छ।
यो वाला गर त, यो वाला बाईवाला।
कुन चाहिँ बाई सानो, बाई छोरी।
बाई बाई।
ल अब निस्केको म चाहिँ। अलिकति मलाई पेट चाहिँ लास्टै नै, बिहान केही पनि खाएन, बिहान त्यही माथि तातो पानी पनि आएन, चिसै पानीले नुहाइदिएको, पेट अलिकति खराब भएको जस्तो भयो क्या। त्यो भएर चाहिँ म धेरै बेर अडिक भएर बस्न सकिनँ। सो अब म निस्किन्छु। अब तल कुमार दाइ त निस्किनु सक्छ अघि नै, भन्दैन भनिकन तल गइसकेछ। अब म पनि जान्छु। सुरुमा जाने बित्तिकै मलाई के प्रब्लम भयो त्यो प्रब्लमको चाहिँ म सल्युसन निकाल्छु। अनि त्यसपछि चाहिँ अब अरू कुराहरू चाहिँ हुँदै गर्छ। यो यता हाम्रो गौतम बुद्ध हुनुहुन्छ, त्यहाँ चाहिँ म अस्ति नै गइसकेँ हो। यहाँबाट चाहिँ यसपालि चाहिँ यहीँबाट दर्शन ठोकिदिएँ यसरी। ल ल निस्केको अब आनन्दले। पेट साह्रै नै हुनुभयो। अनि यो यसको चाहिँ अब मैले सुनेअनुसार है, मलाई पनि त्यस्तो प्रपरली रूपमा थाहा छैन, मैले सुनेअनुसार यो पानी चाहिँ कुनै कार्य गर्दाखेरिमा चाहिँ, कुनै राम्रो कार्य भन्नाले पूजापाठ गर्दाखेरिमा चाहिँ चढाइने एउटा शुद्ध जलको रूपमा चाहिँ प्रयोग गरिन्छ कि यसलाई। त्यो भनेको छु, त्यो सुनेको छु मैले मेरो कानले चाहिँ। अब के हो अब त्यही हो। त तपाईँहरू पनि आउनु एकचोटि, एकदमै मनलाई चाहिँ एकदमै शान्ति मिल्छ यहाँ चाहिँ। बाहिरी कुराहरू त्यो हुन्छ नि त, अब बाहिरी कुराहरूबाट धेरै मुक्त भइन्छ कि, हेभन भन्ने कुराहरू हुन्छ नि त, त्यो कुराहरू चाहिँ यहाँ छ जस्तो लाग्छ मलाई चाहिँ। एकचोटि तपाईँहरू आफै आएर नै अवलोकन गर्न सक्नु। तल होटेल आइपुगेँ म चाहिँ, अनि दाईहरू सबैले खाना खाएर भ्याइसक्नु भएछ। अनि विशाल र कुशल चाहिँ एकछिनमा आउँछ, म चाहिँ खै भोक खप्नै सक्दिनँ कि, अब पेट त्यसै त खराब भइरहेको, झन् खप्यो भने झन् चाहिँ समस्याहरू हुन्छ भनेर चाहिँ मैले अब ग्यास्ट्रिक जस्तै लाखा मलाई चाहिँ पेटमा ग्यास भरिरहेको कि, अनि त्यही भएर खाना खाइदिउँ भनेर चाहिँ गरेको। टाइम पनि हेर्नु नि यत्रो भइसक्यो टाइम। अनि यहाँ दिदीले लोकल खाना अचारदेखि लिएर यहाँ चिकनदेखि लिएर चाहिँ सबै आइटमहरू चाहिँ यहाँ टक्राइदिनु भएको छ सुनको थालमा। थाल मात्र नभएर के भन्छ दिदी यसलाई? जग हो यो, जगै भन्छ। मनतातो पानी हालेर ल्याइदिनु भएको छ दिदीले चाहिँ जगमा सुनकै यो वाला भित्र पनि सुनले ग्रामिनेट गरेको। यसलाई यो गरिदिउँ। ल दिदी खाए है। ल तातो त खानु पऱ्यो अहिले फेरि हुन्छ। यो वाला गरेर चाहिँ यो वाला कुशल र विशाल आएर चाहिँ भर्खर खाना खाँदैछ। अनि मेरो पेट चाहिँ लास्ट दुख्यो कि, अनि त्यहाँबाट कुशलले चाहिँ मलाई रिकमेन्ड गर्यो, तिमी चाहिँ पोलेको लसुन खाऊ त एकदमै पेट ठिक हुन्छ भनेर। अनि उहाँले चाहिँ मलाई लसुन पनि पोले ल्याइदिनु भयो।
ओहो बाबा बा,
सबैजना thank you, thank you लसुन पोले ल्याइदिनु भएकोमा। यो चाहिँ अब अठाइन्त एकचोटि। यो चाहिँ अब डाइरेक्ट खायो भने मुटुमा असर पर्छ भन्नु होइन, यसलाई म आस्ते आस्ते खान्छु।
उठ्यो भन्छ म।
मेरो मम्मीले पनि आइडिया दिनुहुन्थ्यो मलाई, यसरी पोलेर खाऊ कि काँचै खाऊ, पेट चाहिँ क्लिन गर्छ, पेट चाहिँ सफा गर्छ भन्ने कुरा गर्नुभएको थियो कि, त्यो भएर चाहिँ ठिक छ।
पेट त्यसो भने ग्यासको कारण हो अनि
अब उनीहरूलाई कुरा हो, अब उहाँहरू पनि आइसक्नुभयो।
के हुन्छ यो खायो नि?
पेट साफ हुन्छ कि दाइ?
के हो र यो?
लसुन।
ए मलाई मासु दिए जस्तै देखाएको अनि।
मासु नै छ जिन्दगी है। अनि यसरी हामी चाहिँ अब खाना भ्यायो। अब बटे कुकुर, बटे कुकुर।
यो पाक्ने त होइन फेरि। मेरो भाइ हो।
ठिक छ, अब खाना खाएर भ्याएपछि चाहिँ हामी अब यो ठाउँबाट चाहिँ निस्किनेछौँ। अहिले चाहिँ हामी हिजै बसेको होटेल थिनी, जहाँ चाहिँ हामी विशेष काम लिएर बिहामा आएको थियौँ, त्यहीँ आइसक्यौँ, हिजो बसेको ठाउँमा आइपुग्यौँ। अनि त्यसपछि अब एकछिन चाहिँ रेस्ट नै चाहिएको छ हामी, किनकि बिहानै उठेर चाहिँ हामी हल्का यताउति मर्निङ वाक गएर त्यसपछि त्यहाँबाट आएर केही पनि नखाइकन गएर पूजासुजा गरेर आयो भने त, त्यही भएर चाहिँ अलिकति रेस्ट चाहिँ आवश्यकता छ, शरीरलाई निडेड छ। अनि त्यही भएर चाहिँ हामी एकछिन रेस्ट गर्छौँ। अनि अब लिभर रहेछ, लुगा लगाइदिएको चिल्लो देखालो है, झन् सेक्सी झन् सेक्सी देखालो। ल ठिक छ, अब आजको लागि भिडियो यति नै हुन्छ। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आज म बिदा लिन चाहन्छु। हस्त, जय नेपाल।